हेलो गाइस, नमस्कार सबैजनालाई। हामीहरू आज पनि यही घरको लागि आएको छौँ। आज 3 दिन भयो 6 जना कामदार खोजेर लगाएको र 6 जना कामदारले कति काम गरिदिँदो रहेछ भन्ने यहाँनिर देख्यो क्या। 3 दिन भटाभट काम गरेको छ, एकजना पनि घटेको छैन र बढेको पनि छैन। 6 जना हामीले एक्स्ट्रा खोजेर ल्याएको, नत्र यो 6 जना नखोजेको भए त हामीहरूलाई त यहाँ अझै 1 महिनामा नसकिने रहेछ भन्ने प्रमाण भयो क्या यहाँनिर। अनि हजुरहरूले देखिहाल्नुहुन्छ यहाँनिर घर यता देखिहाल्नुहुन्छ। ए घर यो प्लास्टर भइसक्यो र घरहरू प्लास्टर गरिसक्यो र यतापट्टि गर्न बाँकी छ है, अलिकति बाँकी छ। र हजुरहरूलाई देखाइदिइहालिन्छ। यता मसला मुछेर भिजाइराखेको छ, मसला पाक्दैछ यहाँ मुछ्नुको लागि। र हजुरहरूले देखिहाल्नुहुन्छ पछाडिपट्टिको भाग है, यो पछाडिपट्टिको भाग अलिकति मात्रै छ, अलिकति मात्रै बाँकी छ, हेर्नुहोस्। अब सिद्धिन्छ। र कामदारहरू यता छ, कामदारहरू उता मसला भिजाएर यहीँ बसिराख्नु भएको छ। उहाँले भन्नुहुन्छ कि यस्तो नाथे काम त हाताको मैलो भन्ने जस्तो गर्नुहुन्छ। उहाँले यहाँको भाषामा भन्नुहुन्छ मसाला कचिल भन्नुहुन्छ, मसाला कोची भन्नुहुन्छ भन्नुहुन्छ। र उहाँले चाहिँ त्यो के को बिँड बनाउँदै हुनुहुँदो रहेछ। र देखिहाल्नुहुन्छ घर यतापट्टि यस्तो छ है, घर यतापट्टि यस्तो छ, देखिहाल्नुहुन्छ सबैले। र भित्रपट्टि त्यो के भन्छ यहाँनिर चाहिँ यो प्लास्टर भित्र सबै भइसकेको छ। सबै यो टोयलेट हो, टोयलेटको लागि पनि ढोका आइसकेको छ, त्यहाँनिर त्यो गर्नु बाँकी नै छ। र देखिहाल्नुहुन्छ तलको प्लास्टर, यो ढलाई सिमेन्टी ढलाई भएको छैन र कोठातिर सबै प्लास्टर भइसक्यो। देखिहाल्नुहुन्छ यहाँनिर कोठामा, यो पनि कोठै हो। किन यहाँ यसरी राखिदिएको रहेछ है, सबै यसरी फालिदिएको रहेछ, फालेको रहेछ। र देखिहाल्नुहुन्छ सबै प्लास्टर भइसकेको छ। माथिल्लो भाग चाहिँ प्लास्टर गरेन रहेछ, नगरोस्। अनि देखिहाल्नुहुन्छ यता पनि प्लास्टर भइसक्यो। अब यतापट्टि र उतापट्टि यतिमा चाहिँ प्लास्टर भएको छैन, देखिहाल्नुहुन्छ। अनि यता फेरि हामीहरूकोमा केही नै खाँचो छैन। सिमेन्ट ल्याइएको छ है, सिमेन्ट यहाँ छ, देखिहाल्नुहुन्छ। अझै यतातिर पनि छ, यो मुनितिर छोपेको उता परतिर पनि देखिहाल्नुहुन्छ सिमेन्ट छ। 15, 17, 19, 20, 21, 22 बोरा जति रहेछ, देखिहाल्नुहुन्छ। र यो चाहिँ फेरि यो लाइट के भन्छ बिजुली बत्तीको लागि हो, यहाँ छ। र आजको खाना आलुको तरकारी पकाएको रहेछ, देखिहाल्नुहुन्छ। आजको खाना त्यो रहेछ, देखिहाल्नुहुन्छ। र यहाँको गाउँघर। र म चाहिँ आज यो मोटर बाइक लिएर आएको छु। मेरो त्यो अलिक राम्रो मोटर बाइक चाहिँ नयाँ चाहिँ छोरीलाई पुऱ्याउनु मेरो श्रीमती गएको छ। र यहाँ झन्डाहरू गाडी राखेको छ, देखिहाल्नुहुन्छ, झन्डाहरू गाडी राखेको छ। यता गाडी बिग्रेर यता त्यत्तिकै फालेको छ। र यहाँको घर प्राय काठकै हुन्छ, प्राय काठको हुन्छ। र हजुरहरूले देखिहाल्नुहुन्छ यो घरको बारेमा। अब यो प्लास्टर आज सिद्धिन्छ, बाहिरपट्टिको प्लास्टर सबै यो सिद्धिन्छ।
र यहाँनिर यस्तो छ, मसलाहरू मुछिराखेको छ, भिजाइराखेको छ। अब यो त एकछिनको काम हो नि। हेर्नुहोस् यहाँनिर यो नरिवलहरूको बोट, नरिवल यता उम्रिराखेको छ, कोही कोही माथि फल्ने फलिराखेको छ, देखिहाल्नुहुन्छ। र नरिवल यहाँनिर कस्तो छ भन्दाखेरि यो पहेँलो खालको पनि छ। ल हेर्नु, यति होचो छ, होचैबाट यति धेरै फल्दै गएको छ अनि फल्दै गएको छ। Bang, minta satu ya ini bang. यहाँनिर देखिहाल्नुहुन्छ, एउटा माग्नु पर्यो भनेको। ल हेर्नुहोस्, देखिहाल्नुहुन्छ, यो त पाकेर झरिराखेको छ। र यहाँनिर नरिवलको रुखहरू र कति के भन्ने, यतातिर सबै काठहरू यता भेला भइराखेको छ। यो काठहरू सबै अब यिनीहरूलाई यहाँ के गर्नु चाहियो र, के गर्नु पनि चाहिएन। र कामदारहरू सबै यता बसिराखेको छ, देखिहाल्नुहुन्छ
Telepon aja sesuk.
कामदारहरू। र यता यो अहिले काट्दैछ। ल हिजो मैले देखाएको थिएँ नि, यो काटिदिएको रहेछ, त्यो पाकेको छ, त्यो काट्नु पर्थ्यो, यसरी फालिदिएको छ। ल हेर्नुहोस् त, यो टिपेर पनि बेच्दा भइहाल्छ नि। र यो पाकिराखेको छ, यता हेरिहाल्नुहुन्छ, यसलाई झारेन रहेछ, काटेन रहेछ। र सधैँ मैले भनिराखेको छु कि के गरेर खान्छ, कसो गर्छ भनिराखेको छ, जेसुकै गरून्। यो घर बनाइसकेपछि चाहिँ हामी चाहिँ अब हाम्रो पनि काम गर्नुपर्छ। मेरो कामहरू पनि अब अहिले बन्द छ यो स्वतन्त्र दिवस मनाउनुको लागि, हजुरहरूले देखिहाल्नुहुन्छ। र यो उसको पैसा पनि यता गरिसकेको छ, तिर्दिसक्नु भएको छ। एकजना हङकङबाट होला, उहाँले पैसा पठाइदिनु भएको थियो, त्यो तिर्दै भनेर।
Panen terus iki. Baru balik iki mau 1.30 amperan.
अनि यता छ हामीहरूको
Iya manen. Baru balik iki mau. Siap siap kia terus manene. Yo sik urung siap lah, baru bookingan sih. Besok lah baru pre.
कोची मसला भन्दै हुनुहुन्छ।
Lah tanam ini panen meneh.
यहाँ हँसाउने बुढो छ कि कोची मसला, कोची मसला ya kan bang,
Manen.
Iya, koji masalah.
tanggung jawabnya besar,
Tanggung jawab besar.
masalah koci.
Masalah kecil, tanggung jawab besar.
उहाँले भन्दै हुनुहुन्छ त्यस्ता नाथे काम त गरिहालिन्छ, भइहाल्छ, अब भन्नलाई चाहिँ सजिलो छ, गर्नलाई चाहिँ गाह्रो छ भन्दै हुनुहुन्छ। तर जे होस् सिपालु पनि रहेछ बुढा, बस्दा बस्दै। Apa gagang parang हो त, gagang parang।
Gang parang. Oh. Untuk kegiatan aja ini.
हेर्न त,
Tadi kan orang tuh tidur.
जान्नेलाई एकैछिनमा, अब हामीहरूलाई दिएको भए हामीहरूले जान्दैन। Ada kepintaran ada, duduk-duduk udah dapat satu ya kan.
Iya.
यस्तो छ। र हेर्नुहोस् अब मान्छेहरू पसिसक्यो काममा, देखिहाल्नुहुन्छ। यता काममा पसिसके, अब ललक लुलुक हुँदैछ यता। त्यही हो, काम यस्तो छ। घरहरू अब देखिहाल्नुहुन्छ, यो पछाडिपट्टिको भाग देखिहाल्नुहुन्छ। किन भन्दाखेरि यो घर अब सिद्धियो, चिटिक्क भइसक्यो, यस्तै हो, चिटिक्क भइसकेको छ। हेर्नुहोस्, देखिहाल्नुहुन्छ। हजुरहरूले लाइक कमेन्ट गरिदिनुहोस्, सेयर गरिदिनुहोस् हामीहरूको भिडियोलाई।
हामीहरूको भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद छ। र यस्तै यस्तै भिडियो लिएर आउनेछौँ। हजुरहरूले हामीहरूको भिडियोलाई माया गरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला। उहाँहरूको अब काम हुँदैछ, मसला मुछ्दैछ, मसला ओसार्ने बाल्टी कि के भन्छ त्यो सबै छ।
Belum. Biar masuk dia.
Tambah airnya, tambah air.
हेर्नुहोस् यहाँ काम हुँदैछ,
Oke. Oke.
काम हो,
Oh.
काम हो। Nanti lembek. Udah nggak masuk nih itu lagi, lama itu.
Dia makin lembek, makin cantik, makin kuat.
भन्दै हुनुहुन्छ कि जति गिलो भयो त्यति राम्रो, त्यति पग्लिन्छ भन्छ, त्यति राम्रो हुन्छ, सोच्छ त्यो इँटाभित्र भनेर भन्दै हुनुहुन्छ। र हजुरहरूलाई कस्तो लाग्यो आजको भिडियो? भिडियोमा केही कुरा गल्ती रहेछ, गल्ती बोलिएको रहेछ भने हजुरहरूले माफ गरिदिनु होला। र भोलि सायद म पासपोर्ट बनाउनुको लागि मेदानतिर जाँदैछु र हेरौँ के हुन्छ। त्यही हो, पासपोर्ट बनाउनु मेदान जानुपर्नेछ। भोलि हिँड्छौँ होला, भोलि दुईजना हिँड्छौँ होला र हजुरहरूले देखिहाल्नुहुन्छ। र आज यो काम स्वतन्त्र दिवस भोलि भएको हुनाले भोलि स्थगित, के भन्छ, भोलि छुट्टी छ। यो देशभरि नै काम गर्न दिँदैन, भोलि स्वतन्त्र दिवस मनाउँछ। र हजुरहरूलाई अर्को भिडियोमा देखाइदिनेछु स्वतन्त्र दिवस कसरी मनाउँछ, के गर्छ भनेर भोलि हजुरहरूलाई पनि देखाइदिन चाहन्छु। जय नेपाल।